यहाँ तपाईँहरूले देख्नुहुँदैछ हामी चाहिँ मकै मजाले गोडिराखेको छौँ है। झार पनि हरियो पलाइराखेको छ। अन्त गोड्दाखेरि चाहिँ मकैलाई चाहिँ कति हल्का भइराखेको होला है।
मैले त आइदिएन तर आउँछ आएको भिने आमाको यसो मुखले बन्चरो बोकेर दाउरा चिर्नु थालिहाल्यो।
दिन पनि एकदमै शीतल छ है। हेर्नुहोस् त तपाईँको कति मजाको मौसम पनि भइराखेको छ है।
म त अहिले के गर्नु?
हरियो भएर अब बिस्तारै जाँदैछ।
कति हुन्छ? अघि बिहान पो
तपाईँको त्यहाँनिर कुकुर पनि आएर सँगसँगै हामीसँग यताउता गरिराखेको छ।
यो त रेसुकोले बुढो भन्छ होला आज।
हामी चाहिँ त्यहाँ गोड्नुमा बिजी मकै हो, अनि कुकुर चाहिँ त्यहाँ फट्याङ्ग्रा खोजी खाँदै थियो।
कहाँबाट रेसुकोले बुढो भएन पो त्यो त।
अनि यसरी चाहिँ हामीले गोड्दै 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 अघि बढिराखेका छौँ है।
वर्ष पुरेको पो। को
हेर्नुहोस् त तपाईँको एकदमै मजाको मौसम, मकैहरू पनि हल हल देख्नु थालेको है।
कमल त ए
यसरी त्यो झारहरू गोडिदिँदा चाहिँ अब मकैलाई चाहिँ कति हल्का हुन्छ होला, एकदमै अब हल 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 बढ्नेवाला छ। अहिले यतिको देख्दैछ तपाईँको है।
यो मरेको त अब फल्दैन यो यस्तो मकैमा।
भने एक दुई दिन बादमा चाहिँ तपाईँको नि छक्कै पर्नुहुन्छ तपाईँहरू, यति मजाले यो बढेर जानेवाला छ हो। यति मजाको हुनेवाला छ यो मकैहरू। यति मजाले सप्रेर नि तपाईँको हाइट बढेर जान्छ। त्यस्तै त्यहाँदेखि बिस्तारै बिस्तारै बढ्दै गएपछि तपाईँको धान चम्रा निस्किन्छ।
पाउँछ यो मकै त।
धान चम्रा निस्किएपछि तपाईँको खिसा चेपेर घोगा लाग्छ।
आदि साह्रै यहाँ त यो बारी साह्रो कम हजुर।
घोगा लागेपछि तपाईँको मकै फल्छ है।
बारी चाहिँ कम्मरको छ मकै।
यसरी चाहिँ अब मकै चाहिँ बढ्छ। मजा आउँछ खेती गर्नु। बस्तीमा बसिसकेपछि यसरी नै हामीले खेती गरिन्छ अनि आफ्नो जीविकाहरू चलाइन्छ है। बस्तीको काम सानैदेखि गरेर आएको, त्यसले गर्दाखेरि चाहिँ हामीलाई मजा लाग्छ। छुट्टीको दिनमा यसरी हाम्रो समय बित्छ अनि एक प्रकारले हाम्रो काम पनि अघि बढेर जान्छ। र यसरी हामी तिन भाइ, त्यहाँदेखि आमा पनि छ त्यहाँनिर है, नाना पनि छ। र यसरी हामी चाहिँ लागि परिराखेका छौँ। यसरी सोमे भाइ चाहिँ खेतला भने सुभाष दाजु घरकै मान्छे पऱ्यो भने तपाईँको हामी अरू सबै चाहिँ यहाँनिर घरकै मान्छे नै परेको छौँ र घरकै हो। र यसरी चाहिँ हामी धमाधम सक्नुको लागि चाहिँ पुरा बल गरेर खनिराखेको छौँ। मकै फेरि ढिलो गोडियो भने चाहिँ मकै अस्कचिन्छ नि त तपाईँको। अब झारहरू मजाले पलाउन थालिसकेको छ है। अब यो झारले पुरेर लान्छ, त्यसले गर्दाखेरि हामी छिटो छिटो गरेर चाहिँ अब सकिहाल्नुपर्छ नि त। यो मजाले छिटो सकिएपछि चाहिँ के हुन्छ भने मकैलाई एकदमै हल्का अनुभव महसुस हुन्छ र चाहिँ मजाले तपाईँको फल पनि दिन्छ नि त मकैले। हेर्नुहोस् त तपाईँको आमामा कस्तो मजाले हरियो भएर मकैहरू देख्नु थालेको छ है, बढ्दैछ। अस्ति सानो सानो थियो, तपाईँहरूलाई मैले देखाएको थिएँ त्यो पनि, भने अहिले चाहिँ कत्रो कत्रो भइसकेछ।
शीतल शीतल दिन पनि राम्रो भयो।
यहाँ देख्नु हुँदैछ तपाईँहरूले है। यी हेर्नुहोस् त, झन् मलिलो ठाउँतिर त यत्रो यत्रो भएको छ। त्यो कोही ठाउँ भित्तातिर मात्रै सानो सानो देख्दैछ, यहाँतिर अब यहाँ हेर्नुहोस् न, यत्रो यत्रो भइसकेको छ यो मकैहरू।
आज कसो पऱ्यो भने त फेरि इमो बढाएर फेरि एकछिन पर्दैन, गरम पो फेरि।
भने तपाईँको गोड्नु अब एकदमै
हो त।
हुर्किँदै गइसकेको यो दृश्य है, तपाईँहरूले देख्नुभयो होला। र यसरी हामी चाहिँ सक्नुको लागि एकदमै जोर गरिराखेका छौँ। अब किन भन्दाखेरि यो गोराइ ढिलो भयो भने तपाईँको फेरि मकै अस्कचिन्छ नि त है, त्यसले गर्दाखेरि गोडिदिनुपर्छ। त्यहाँदेखि हल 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 बढेर चाहिँ तपाईँको धान चौरा लाग्छ। धान चौरा लागिसकेपछि तपाईँको फल्नु थाल्छ र मकै चाहिँ यसरी नै बस्तीमा चाहिँ बढेर जान्छ र फल दिन्छ है। मजा आउँछ खेतीबाली गर्नु बस्तीमा। यसरी नै हाम्रो खेतीबालीहरूलाई चाहिँ हुर्काउँछौँ र फलाउँछौँ अनि खान्छौँ। एकदमै रमाइलो हुन्छ बस्तीको जिन्दगी यस्तै हो। र सानैदेखि बस्तीमै बसेको कारण चाहिँ एक प्रकार मजा लाग्छ यस्तो कामहरू गर्नुमा, छुट्टै प्रकारको मजा आउँछ है, रमाइलो हुन्छ। अनि हरियो परियोले गर्दाखेरि हाम्रो जिउलाई पनि तन्दुरुस्त भएको अनुभव हुन्छ। एकदमै फ्रेस फ्रेस खानेकुरा पनि खानु पाइन्छ है, एकदमै प्योर अर्ग्यानिक कुरा खानु पाइन्छ बस्तीमा फलाएर आफै है।
के गर्ने क्या मर्नु
कति मिठो हुन्छ, कति अब हेल्दी चिजहरू खानु पाइन्छ, त्यो अब हामीलाई मात्रै थाहा छ है।
बजाउँछु भाइ त
यसले गर्दा नै हो हाम्रो जिन्दगी चाहिँ एकदमै सुखमय बितेर जान्छ।
हामी त फेरि यता फेरि।